सडकको प्रदर्शनबाट हामीले भोलिको एमालेको प्रदर्शन भव्य हुनेछ र बिहानीको झलकले दिउँसो कस्तो हुन्छ भन्ने कुरा देखिन्छ भनेको जस्तो अहिलेको युथ भोलन्टियर फोर्सको सूर्य उदयले भोलि भृकुटीमण्डपमा एमाले कस्तो कार्यक्रम गर्दैछ भन्ने कुराको संकेत हो। म सबै युवाहरूलाई कमरेड राजन भट्टराई मार्फत निमन्त्रणा गर्न चाहन्छु। भोलि 11 बजे भृकुटीमण्डपमा हामी कास्टीको रूपमा प्रस्तुत हुने विभिन्न भ्याली र आसपासका जिल्लाहरूबाट आएका नेकपा एमालेका नेता कार्यकर्ता 60,000 भन्दा बढी भोलि हामी भृकुटीमण्डपमा जम्मा भएर सभा गर्दैछौँ र सुशीला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायी जीवन बिताएर यो राजनीतिमा मलाई अचानो बनायो भनिरहनु भएको छ। बिचरा आमै अचानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्ध पतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति।